टोपी हो
अहिले भर्खर गएको।
मेरो टोपी, मेरो टोपी मैलो होइन यही माटोको छिटो लागेको। ना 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 यसलाई केही भएको यो मेरो टोपी हो।
टोपी हो, फेरि टोपी नै लगाएको छैन फेरि गाउँदा।
तपाईँ
यो बच्चा कटुनी लाउँथेन ल, अरू अरू मलाई थाहा थिएन,
हो र यमन दाई?
त्यो बेलादेखि देख्नु भएको
बच्चामा त अङ्कल पनि लाउँदैन थियो नि।
मलाई त लौटे लाउँथ्यो अरे।
ए
यो भाइ भतिजीसँग उठेन के साथीसँग पो त गर्ने हो त्यो, छोरो छोरीसँग भिनाजुसँग काकासँग। अब म राजाराम पौडेल होइन नि त, राजारामको नाम लिइदिएछ त्यहाँ ल,
त्यहाँ अलिकति अलिकति
मुसु मुसु हाँसेर हेरिरहनु होला।
मुसु मुसु हाँसेको छ। चाँडै गरौँ बाबु, खाजा खाजा सिद्धिन्ला।
आफ्नो बाको त जति वर्णन गरे पनि पुग्दैन। सबैको छोराछोरीले छोराछोरीको लागि आफ्नो बा भनेको अब गजबै ठुलै चिज हुन्छ होइन, ठुलै कुरा, ठुलै आशीर्वाद भनौँ न, त्यस्तो हुन्छ। त्यसमा पनि मेरो बुवा त झन् कलाकारिता क्षेत्रमा हुनुहुन्छ र आफूलाई पनि कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट भएको कारण पनि त्यही बाले गरेर नै हो होइन। त्यही भएर बालाई त के भन्छ गुरुबा त्यसरी लिन्छु म।
बुबा त हुनु भइहाल्यो, बुवा सँगसँगै अरू चाहिँ
अब अरू यस्तो लाग्छ। अनि अब जिन्दगीमा चाहिँ मलाई के पनि लाग्छ भने गुरु भनेको होइन, जस्तै अब हरेक पाइला पाइलामा हुन्छ कि गुरु भनेको जस्तै जीव मात्र हुँदैन, निर्जीव पनि गुरु हुन्छन् कि। कहिलेकाहीँ बाटोमा हिँड्दा आजको म जे यमन श्रेष्ठ छु त्यो मैले कतिजना मेरा साथीभाइहरू भेटेँ, कतिजना होइन इष्टमित्र साथीभाइ दाजुभाइ दिदीबहिनी भेटेँ, उहाँहरूको कारणले पनि म आजको म जे छु म त्यो भएको छु। र बाटोमा हिँड्दाखेरि देखेको ढुङ्गा, भेटेको खम्बा होइन, अब के के हो त्यो सबै कुराले चाहिँ नि आजको मलाई म बनाएको छ भन्ने मलाई लाग्छ।
गायन पनि बुवाबाटै सिक्नुभयो, त्यस पछाडि तपाईँ गायन पनि गर्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, कलाकारिता पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, धेरै विधा छन् क्या, तपाईँ होस्ट पनि गर्नुहुन्छ। कुन विधा सबैभन्दा बढी आफैलाई चाहिँ एकदम रमाइलो लाग्ने विधा चाहिँ तपाईँलाई?
मलाई एकदमै रमाइलो लाग्ने विधा चाहिँ गीत गाउनु हो खास भन्ने हो भने। अनि पछिल्लो समयमा आएर एक्टिङ स्याक्टिङतिर पनि इन्ट्रेस्ट हुन थाल्यो। अनि एक्टिङहरू गर्दाखेरि चाहिँ नि एक्टिङ पनि मनपर्छ मलाई। अनि रमाइलो के भने जस्तै अब गीत गाउँदाखेरि पनि, जस्तै स्टेजमा गएर गीतहरू गाउँदाखेरि पर्फर्म गर्दाखेरि पनि एक्टिङ गरेर गाइन्छ नि त, गीत ठिङ्गो भएर त गाइँदैन। अनि गीत गाउँदाखेरि पनि एक्टिङ गरिन्छ, एक्टिङ गर्दाखेरि पनि गीत गाइन्छ। यिनीहरू सबै एक अर्कालाई चाहिँ एकदम प्यारलल र एकदम नभई नहुने कुराहरू जस्तो लाग्छ मलाई।
तपाईँ आफैले श्रेष्ठ भनेर अथवा एउटा लेजेन्ड कलाकार भनेर कुन उमेरमा थाहा पाउनुभयो अथवा अरूले भनेर थाहा पाउनुभयो अथवा के कसरी महसुस गर्नुभयो, कुन उमेर?
मैले बच्चादेखि नै अब बुवाहरू यो क्षेत्रमा लागिरहेको देखिरहेको होइन। अनि अब स्कुलमा पनि 3-4 क्लास पढ्दाखेरि पनि त्यति बेलादेखि नै मलाई स्कुलमा ल एकचोटि के बुवाको एक्टिङ गरेर देखाइदेऊ, ल यो विज्ञापन नाटकको तिम्रो बाको एक्टिङ गरिदेऊ, हरिबाको एक्टिङ गरिदेऊ भनेर भनिरहन्थ्यो सबले, टिचरहरूले स्कुलमा विशेष गरेर। अनि म चाहिँ अप्ठ्यारो अप्ठ्यारो गर्थेँ।
ओहो, काका काका भतिजको पहिलो भेट हो।
यहाँ अर्को गुरुबा यता पनि हुनुहुन्छ फेरि, आउनुहोस्, नमस्कार, स्वागत छ तपाईँलाई, स्वागत छ।
एकजना गुरु तपाईँले त भतिज भन्नुहुन्छ होइन, काका भतिज
छोरो छोरो
हो र?
भतिजो, दाइको छोरालाई के भन्ने त?
उहाँलाई चाहिँ कसरी लिनुभयो,
दाइको छोरालाई मामा भन्ने त?
दाइको मामा नभनौँ
भतिज छोरो होइन?
भतिजो छोरो।
जस्तो तपाईँ
यो बच्चा कटुनी लाउँथेन ल, अरू अरू मलाई थाहा थिएन,
हो र यमन दाई?
त्यो बेलादेखि देख्नु भएको
बच्चामा त अङ्कल पनि लाउँदैन थियो नि।
मलाई त लौटे लाउँथ्यो अरे।
ए
उहाँले चाहिँ लाउनुहुन्थ्यो कि लाउनुहुन्थेन?
अहिले त लाउनुहुन्छ होला।
अहिले किन नलाउने, अहिले त डबल लाउँथ्यो नि।
किरण दाई, तपाईँको नजरमा चाहिँ यमन दाई बच्चामा तपाईँहरू त जुन समयमा तपाईँले यमन दाईलाई देख्नुभयो होइन, त्यतिखेर कस्तो नेचरको हुनुहुन्थ्यो यमन दाई?
यो सोझो सोझो टाइपको क्या, छक्का पन्जा नगर्ने, ए यहाँ आइज भनेपछि लुकुर लुकुर आउने, हाँस्ने भनेको यहीँ गएर हाँस्ने, रो भनेखेरि अब हाँस अनि यहीँ गएर हाँस्ने, जो आज्ञाकारी आज्ञाकारी हुन्छ नि, आज्ञाकारी टाइपको छोरो हो यो।
त्यसो गरिहाल्यो।
हा हु यताउति गर्ने, यहाँ फनी टाइपको चाहिँ थिएन, पितोरा खालको थिएन।
पुस्तकारी टाइपको थिएन। ए ओके।
किरण दाई, तपाईँहरू त त्यो भुराहरू सबैलाई एकदम उटपटाङ गर्ने, तपाईँहरूको त हामीले धेरै कहानी किस्साहरू सुनेका छौँ होइन, तपाईँले चाहिँ यमन दाईलाई विशेष चाहिँ केही त्यस्तो उटपटाङ गरिदिनु भएको छ?
यो भाइ भतिजीसँग उठेन के साथीसँग पो त गर्ने हो त्यो, छोरो छोरीसँग भिनाजुसँग काकासँग। अब म राजाराम पौडेल होइन नि त, राजारामको नाम लिइदिएछ त्यहाँ ल,
त्यहाँ अलिकति अलिकति
मुसु मुसु हाँसेर हेरिरहनु होला।
मुसु मुसु हाँसेको छ। चाँडै गरौँ बाबु, खाजा खाजा सिद्धिन्ला।
ल, तपाईँ भेजिटेरियन होइन आजभोलि?
होइन, म नन हो, मासु मासु झर्ने।
ए नन हो? ए
त्यसले गर्दाखेरि यो बच्चामा शालीन थियो, मजाको राम्रो थियो, तर यो यसले धेरै प्रगति गर्यो, यसले यति प्रगति गर्यो, यति प्रगति गर्यो, यति प्रगति, यति ग्रोथ गर्यो, यत्रो थियो अहिले यत्रो भयो होला।
हेर्नु त।
यत्रो थियो सानोमा, अहिले यत्रो भयो होला। भने त मभन्दा पनि ठुलो भयो।
फेरि मैले के गरेको छैन, आफै भएको।
तपाईँ जत्रा तत्रै हुनुहुन्छ है।
म चाहिँ जत्रो जत्रो त्यो ठुलो भयो।
मैले देखेदेखि यत्रै हो अङ्कल।
कतिको दुःख दिनुहुन्थ्यो तपाईँलाई सानो उमेरमा अथवा
अङ्कलले दिनुहुन्न थियो दसैँमा होइन, म जहिले पनि टिका लाउनु जानलाई एकदम इन्ट्रेस्ट लाग्ने के, किन भन्नु न, सबले 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ दक्षिणा दिने बेलामा हजार हजार रुपियाँ दिने के।
उहाँ चाहिँ यहाँको त्यो बेलाको है एकदम सब हो नि त, पीडा पाउनु भएको त होइन, व्यङ्ग्य गर्नुभएको
अनि
पछि ठुलो भए चाहिँ फेरि टिका लगाएर दक्षिणा त्यति आउने गरेको छैन।
टिका लगाउने अब ठुलो भइसकेपछि आफै कमाउनु भयो नि त छोराछोरीहरू, होइन त?
त्यो भएर पनि होला।
समय अनुसार परिवर्तन हुनुपर्छ भने यही त हो नि।
हो।
यति भन्दै हाम्रो दुई शब्द यही त हुँदैन हुँदैन।
होइन होइन विशेष गरी तपाईँहरू हास्य कलाकार मात्र होइन कि दुवैजना एकदमै राम्रो गायक पनि हो। त्यो हिसाबले त्यो संयोग मिल्या भएर तपाईँहरूले एउटा गीत चाहिँ सुनाउनुपर्छ हामीलाई र दर्शकहरूलाई पनि।
ल के गीत भन्नु?
यो मेरो टोपी हो,
अहिले भर्खर गाएको
मेरो टोपी, मेरो टोपी मैलो होइन, यही माटोको छिटो लागेको, ना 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 ना, यसलाई केही भएको यो मेरो टोपी हो।
टोपी हो, फेरि टोपी नै लगाएको छैन, फेरि गाउँ जाने फेरि।
टोपी लाग्दैन फेरि, तर टोपीलाई इज्जत गर्नुपर्छ। यता आउनुहोस् त,
मलाई कानमा भन्न लाग्नु भएको
तपाईँको आँखालाई फुलको आँखामा फुलै संसार
होइन,
आँखा राम्रो रहेछ।
राम्रो राम्रो, तपाईँको आँखा राम्रो रहेछ क्या।
दर्शकहरूले पनि त्यही भन्नुहुन्छ होइन, यो उमेरमा पनि ठिटीहरू झुकिन्छ चाहिँ भन्ने।
अब यो उमेरमा तपाईँले राम्रो भन्नुभयो, मलाई धेरैजना साथीभाइहरूले पनि भने तपाईँ पहिलेको जस्तो यङ देखिनुहुन्छ। एउटा यङ देखिनुमा चाहिँ हेल्थ कन्सियस, यति भात खान्न, भात खाने बित्तिकै सुत्दिनँ, बिहान उठ्छु, एक्सर्साइज गर्छु, आफ्नो लागि 1-1.5 घन्टा छुट्याउँछु, अनि लुगा लाउनु किन्नै पर्छ। अब मसँग फेरि यो निलो कोट छ, भोलि गएर मलाई फेरि लुगा हाल्नु पर्ने, म निलो कोट त किन्दिनँ नि, होइन? त्यस कारणले ड्रेस कन्सियस पनि छु। अब म कहाँ जान लाग्छु, के काममा जान लाग्छु भन्ने कुरोलाई मध्यनजर राखेर अरू ठाउँमा गए भए रफ बनाएर गइन्थ्यो, स्टिकर लाएर आइयो। त्यस कारणले समयअनुसार चल्न जाने पनि छु, समयअनुसार खान जाने पनि छु, समयअनुसार बोल्न जाने पनि छु।
अनि फेरि अर्को पनि थाहा छ मलाई।